आजको दिन मैले चितवनमा फुड भ्लगिङ गर्दै गर्दाखेरि बाटोमा एउटा गरिबको बच्चा भेट्टाएँ।
त्यसैले आजको दिन मैले त्यही गरिबको बच्चालाई आफ्नो होटलमा लगेर मजाले पेट भर्ने गरेर खुवाउँछु।
दिउँसोको बेला थियो, मलाई एकदमै झ्याउ लागिरहेको थियो, त्यसैले म भण्डारातिर लागेँ। चितवन राप्ती नगरपालिका 5 भण्डारामा मेरो होटल छ नि त, त्यहाँ जाँदै गर्दाखेरि बाटोमा एउटा गरिबको बच्चा बसिरहेको रहेछ। बिचरा मलाई देखेर हात जोड्दै भोक लाग्यो भनिरहेको थियो। अब हजुरहरूलाई थाहा होला या नहोला त्यो त मलाई थाहा भएन, तर म एकदमै दयालु र ज्ञानी किसिमको मान्छे। बिचरा करिब आधी घन्टादेखि भोको रहेछ, त्यसलाई होटल पनि लान पर्यो र हजुरहरूलाई हाम्रो होटलको लोकेसन पनि देखाउनु पर्यो भन्दै बाटो बाटो भिडियो गर्दै गएँ। साँच्चै मैले टिकटकमा नयाँ आइडी खोलेको छु, एपिएम मिनी भ्लग भनेर, हजुरहरू फलो गर्नु होला। र मेरो फेसबुक, इन्स्टा, टिकटक, युट्युब सबैमा नाम अजय पुन मगर छ, मसँग जोडिनु होला। नयाँ नयाँ अपडेटहरू हालिरहेको हुन्छु। हजुरहरूलाई होटलको लोकेसन देखाउँदै गएको त बाटोमा भ्युवर भेटिहाल्यो। हाम्रो होटल चाहिँ ठ्याक्क हेल्थ पोस्ट र नगरपालिकाको बिचमै छ। अब कसैले पेड प्रमोसनको अफर नदिएपछि आफ्नै होटलको प्रमोसन गर्दै बसिरहेको छु। उहाँ हुन् मेरो मम्मी, होटलको साउनी। उहाँलाई गएर मैले सिधै भने, हेर्नुहोस् मम्मी, एउटा गरिब भेटा छु, बिचरा भोकै रहेछ, छिटो छिटो मोमो दिनु पर्यो। अब मेरो मम्मी पनि ठ्याक्कै म जस्तै दयालु, भाँडामा एक प्लेट मोमो हालेर म आफैले मेरै हातले ल्याम्का ल्याम लाएर खुवाइदिएँ। हेर्नुहोस् त ल बिचराको रियाक्सन, पाखेलाई पाउरोटी। गरिबलाई पनि मेरो होटलको खानेकुरा मिठो लाग्यो अरे, हजुरहरू पनि आउनु होला है त। बिचरा एकदम खुसी थियो नि त, त्यसैले खुट्टा ढोर्न खोजिरहेको थियो कि मैले त नाइ नाइ बाबु पर्दैन पर्दैन, यो त मेरो धर्म हो भनेको झुकेर हात कता कता गएछ कि। मोमोले अगाएन नि त, त्यसैले फेरि एक हाफ चाउमिन लैदिएँ। चाउमिन दिएको त बिचरा हेर्नुहोस् न पुरा डान्स हान्न लाग्छ क्या। ओहो। मैले मात्र दया धर्म गरिरहेको थिएँ नि त, त्यसैले मेरो मम्मी पनि के कम भनेर उहाँले पनि चिया लिएर आइदिनु भयो कि आफैले हातमा दिनुभयो। अनि उहाँ चाहिँ हाम्रो होटलको रेगुलर ग्राहक हो क्या, त्यही भएर उहाँले मलाई माया गरेर सबै मेरो हेटरहरूलाई साइन देखाइदिनु भएको छ। म त ठुलो बडा मान्छे के अरे ग्याङ्स्टरहरूसँग उठ्न बस्नुहुन्छ क्या। यस्तो कुराहरूलाई साइडमा राखिदिउँ, बिचरा गरिब भोगाइसकेको छ, त्यसैले म आफ्नै हातले चाउमिन पनि खुलाइदिएँ। तर जेसुकै भनौँ यार, कसै गरिबलाई सहयोग गर्दाखेरि मनमा यति शान्त मिल्छ नि, वाउ, मलाई कस्तो प्राउड फिल भइरहेछ कि आफूलाई देखेर। हजुरहरू पनि कोही दुखी गरिबलाई भेट्नुभयो भने मैले जसरी नै सहयोग गर्नु होला, धर्म मिल्छ। तर यो गरिबको बच्चा होइन साथीहरू, मभन्दा धनी छ। यो मेरो क्यामेराम्यान हो, मेरो भाइ सन्दीप भाइ।